यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
सबैलाई जय मसीह। यो लाइफ न्युज च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई परमेश्वर पिताले अनुग्रह, शान्ति र आशिष प्रशस्त मात्रामा दिनुभएको होस्। आज धेरै कतिपटक विवादको कुरा पाउँछौँ, क्रिसमस मनाउने कि नमनाउने, मनाउने हो भने कसरी मनाउने, मनाउन हुन्छ कि हुँदैन, बाइबलमा कहाँ छ। अघि बिहान मात्रै मलाई फोन आएको थियो एक ठाउँबाट, कहाँ छ पद देखाइदिनु पर्यो, क्रिसमस लेखेको, क्रिसमस मनाएको भन्नुहुन्थ्यो। मैले लुकाको पुस्तक बताएँ। प्रियहरू, यहाँनिर अब यो बाइबल 2000 वर्ष अगाडिको कुरा हो। अहिलेको जस्तो फेसबुकको जमाना, टाइपिङको जमाना, डेटको जमाना, यो दुनियाँ दिवानाको जमाना त्यति बेला थिएन। त्यति बेला जे जानेका थिए ती गोठालाहरूले, त्यहाँ झालारीहरूले, साधारण व्यक्तिहरूले जे देखे त्यही लेखे है। त्यस कारणले क्रिसमस मनाएको हामी पाउँछौँ बाइबलमा, धेरैजना खुसियाली मनाएको पाउँछौँ हामी। अब जस्तै लुकाको पुस्तक 2 अध्यायमा हेऱ्यौँ भने यहाँनिर 8देखि हामीले 14सम्म हेऱ्यौँ भने के पाउँछौँ भने, जब येशू ख्रिस्ट जन्मिनुभयो उहाँलाई डुलमा राखिएको थियो। त्यसपछि त्यो इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। 9 पद, प्रभुको एकजना स्वर्गदूत तिनीहरूकहाँ देखा परे भनेपछि जब येशू जन्मिनुभयो सुटुक्क चुप लाग्नु भएन, त्यहाँ स्वर्गदूतहरू देखा परे र तिनीहरूले भने त्यो प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो र तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। यो जस्तो आनन्द के छ र, यस्तो आनन्द सुनाउँछु। आहा, के हो त्यो आनन्द? जो सबै मानिसहरूका निम्ति हुनेछ। अनि यदि दुःखको कुरो के हुन्थ्यो भने, यदि इजरायलीका लागि मात्रै हुन्थ्यो, यदि अमेरिकनका लागि मात्रै हुन्थ्यो भने यो दुःखको कुरा हुन्थ्यो। तर सबै पृथ्वीमा जन्मेका हरेक पापीको लागि यो चाहिँ बडा आनन्दको कुरो, यो सामान्य आनन्द होइन, अति आनन्दको कुरो। के त? आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। प्रियहरू, हाम्रो पापले गर्दा हामीलाई नरक हालिरहेको थियो, तर हामीले प्रभु पायौँ। यहाँ मुक्तिदाता जन्मिनु भयो। अनि त्यो मुक्तिदाता पाउँदा पापबाट क्षमा दिने, अशान्ति बन्धन बोझबाट छुटकारा दिने मुक्तिदाताको जन्म, मुक्तिदाता फेला पार्दा को रमाउँदैन र? किन त्यो आनन्दको खबर हुँदैन? किन यो मुक्तिको कुराहरूलाई नसुनाउने, किन नरमाउने भन्ने हैसियतले चाहिँ हामी मनाइरहेको पाउँछौँ। यहाँनिर उनीहरू बडो आनन्दको कुरा छ, त्यसकारण रमाएका छन्। त्यसपछि के भयो? मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ, मुक्तिदाता। अरू कसरी जन्मे, कहाँ जन्मे मलाई थाहा छैन, तर येशू ख्रीष्ट मुक्तिदाता भएर जन्मिनु भयो। त्यसपछि 12 पदले भन्छ, तिमीहरूलाई चिन्ह चाहिँ यो हुनेछ, तिमीहरूले एउटा बालकलाई डुलले लुगाले बेरेको डुलमा राखिएको सुताइएको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतहरूसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, के भने? सर्वोच्च परमेश्वरलाई महिमा, पृथ्वीका जुन मानिससँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। त्यो एउटा ठुलो दल देखा पर्यो। तिनीहरू नाचगान गरिरहेका, ओहो तिनीहरूले के गरिरहेका थिए? स्तुति गर्दै, गाना गाउँदै, नाच्दै त्यहाँनिर अचम्मको है उनीहरूले भनिरहेका थिए, परमेश्वरलाई महिमा, सर्वोच्च परमेश्वरलाई। अहिले हामी क्यारल गाउँछौँ अनि हरेक ठाउँ ठाउँमा है, अनि यो कुराहरू चाहिँ हामी पाउँछौँ, मनाइरहेको, उत्सव मनाइरहेको। आहा, मुक्ति पाएका मानिसहरू कहाँ चुप लाग्न सक्छन् र? ओ बडा आनन्दको कुराहरू छ है। अनि त्यसपछि जब स्वर्गदूत तिनीहरूबाट बिदा भए, स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेमसम्म जाउँ र त्यहाँ घटेको घटना परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। अनि तिनीहरू गए, अनि त्यो सबैलाई त्यहाँनिर भेटाए। अनि त्यहाँनिर सबैले स्तुति गर्दै घर फर्के। गोठालाहरूले येशूको दर्शन देखे, दर्शन गरे, अनि सबैलाई बताएको कुरा हामी पाउँछौँ, बडा आनन्दको कुरा सुनाएको कुरा पाउँछौँ। त्यसकारण क्रिसमस भनेको मुक्तिदाताको जन्ममा रमाउने हो। मुक्ति पाएकाहरूले नपाएकाहरूले पनि पाउनु पर्यो। यो समय मुक्ति पाउने समय हो। परमेश्वरले संसारलाई प्रेम गरेर आफ्नो एकलौटे पुत्र दिनुभयो, अनि त्यो पुत्र येशू ख्रीष्टमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। वाउ, त्यो अनन्त जीवन तपाईँ चाहनुहुन्छ भने येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। अनि अरू फाइदाहरू क्रिसमसको यति बेला हामी है रमाउने समय हो। कसरी भन्दा पारिवारिक भेट गर्ने एउटा समय पनि हो है। अनि यसरी यो क्रिसमसको बेलामा चाहिँ एकले अर्कालाई उपहार दिने, किनभने परमेश्वरले संसारलाई प्रेम गरेर पुत्र दिनुभयो, उपहार दिने, माया साटासाट गर्ने, सँगै बस्ने, रमाउने, नाच्ने, आनन्द मनाउने समय हो। त्यस कारणले जता यसले चाहिँ फाइदा नै गरेको हुन्छ है। अब यो कहाँ लेखेको छ, के लेखेको छ, यहाँनिर क्रिसमस शब्द त धेरै पछि आएको कुरा हो, यो चाहिँ यहाँनिर लेखेको छैन। म बाहिर जान चाहन्न, इतिहासतिर गइनँ, पछि धेरै पछि चाहिँ इतिहासमा चाडको रूपमा अगाडि बढेको हामी पाउँछौँ। अहिले पनि अब विभिन्न ठाउँहरूमा, सपिङ मलहरूमा क्रिसमस ट्री सजाइसकेका छन् है। हामी पोखराको लेक साइडमा त अझै त्यहाँ धुमधाम हुन थालिसकेको छ, क्रिसमस भनेर सुरु भइसकेको छ कति कुरा ठाउँहरूमा है। सपिङ मलहरूमा चाहिँ क्रिसमस ट्री राखिसकेका छन्। अब क्रिसमस ट्री कहाँबाट आयो, के काले रुगोयो भन्नु होला। त्यो चाहिँ अब जब सुक्खा मौसम छ, चारैतिर ड्राई छ, सुक्खा छ, त्यति बेला एउटा हरियाली, तपाईँको जीवन सुक्खा जीवनलाई हरियाली बनाउने समय हो। कसरी हुन्छ यो सुक्खा जीवन हरियाली? जब त्यो जीवनको मूल, पानीको मूल यीशु ख्रीष्ट अनन्त जीवन तपाईँले पाउनुहुन्छ, तपाईँको जीवन आनन्दले भरिन्छ। वाउ! त्यस कारणले यो समय मुक्ति पाउने समय हो, यो समय मुक्तिको खबर सुनाउने समय हो, यो समय आनन्दको समय हो, यो समय आशिषित समय हो, परमेश्वरलाई धन्यवादी हुने, दानी हुने समय हो यो। वाउ! परमेश्वरलाई महिमा होस् प्रियहरू। त्यसैले क्रिसमस चाहिँ अब धेरै छ यहाँ तर्क वितर्क गर्नलाई मैले बताइएको होइन, क्रिसमस साह्रै आनन्दको समय, आशिषको समय हो। हामी अगाडि बढौँ। अब येशू ख्रीष्ट को हुनुहुन्छ भन्नु होला, को जन्मिनु भयो होला? त्यहाँ डुलमा त थियो जन्मेको बालक, त्यो बालक को हुनुहुन्थ्यो भन्दा यशैयाको पुस्तकमा यशैयाले त्यो बालकको बारेमा मजाले बताएका छन्। यशैया 9 अध्यायको 6 मा भन्छ, किनभने हाम्रा निम्ति एउटा बालकको जन्म भएको छ है। त्यो बालक कस्तो बालक? हाम्रा निम्ति एउटा छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। उहाँको शासन र शान्तिका वृद्धिको अन्त कहिल्यै हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नेछ। उहाँ साँच्चै नै शासक जन्मिनु भएको, उहाँ राजा जन्मिनु भएको, शासन उहाँको काँधमा हुनेछ भनिएको छ। अनि उहाँ अचम्मका सल्लाहकार है, बाइबलमा उहाँलाई बुद्धि पनि भनिन्छ है, एकदमै बुद्धि। उहाँ चाहिँ मुक्तिदाता, उहाँ राजाहरूका राजा, प्रभुहरूका प्रभु, अब उहाँ चङ्गाइकर्ता, उहाँ असल गोठालो, उहाँ चाहिँ हाम्रो रक्षक, हाम्रो सहारा, थाकेका बोझले दबिएकाहरूको लागि विश्राम है, पापीहरूका लागि मित्र, पापीहरूलाई पाप क्षमा दिने। वाह, अचम्मको परमेश्वर जन्मिनु भएको, साधारण व्यक्ति होइन। मान्छेले मान्छेलाई दोस्याएको पाउँछौँ हामी, तर यीशु ख्रीष्टले पापीहरूको घरमा गएर खानपान गरेर उनीहरूका पाप क्षमा गरेर उनीहरूलाई नयाँ सृष्टि बनाएको कुरा हामी पाउँछौँ। त्यसैले उहाँ शान्तिका राजकुमार कहलाइनुहुनेछ, आनन्दका राजकुमार उहाँ हुनुहुन्छ। तपाईँलाई थाहा छ, यदि मान्छेको जीवनमा शान्ति र आनन्द छैन भने के जीवन जिउँदो लास जस्तै हो। त्यसकारण त्यो साँचो शान्तिका राजकुमार येशू ख्रीष्ट आनन्दका राजकुमार हुनुहुन्छ। उहाँमा त्यो साँचो शान्ति र आनन्द छ, त्यो छुटकारा र विजय उहाँमा छ है। अनि त्यो येशू ख्रीष्ट आज तपाईँ र मेरो हृदयमा जन्मिन चाहनुहुन्छ। यो क्रिसमसको अवसरमा, यो क्रिसमसको मौकामा तपाईँले चाहिँ येशूलाई बोलाउन सक्नुहुन्छ। प्रभु येशू मेरो हृदयमा आउनुहोस्। प्रकाशको पुस्तक 3 अध्यायको 20 मा येशू स्वयंले भन्नुभयो, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोल्यो भने म त्यस कहाँ आउनेछु, त्यो भित्र बस्नेछु, त्यससँग खानपान गर्नेछु है। अनि अर्को ठाउँमा हुनुहुन्छ, म तिनीहरूसँग हिँडडुल गर्नेछु, तिनीहरूसँग बास बस्नेछु, अनि तिनीहरूलाई दोष दिने छैन, तिनीहरूलाई म एउटा नयाँ हृदय दिनेछु भनेर उहाँले भन्नुभएको छ। त्यस कारणले तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जीवनदेखि हार खानु भएको छ, अशान्तिमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ भने तपाईँले एकचोटि येशूलाई हृदयमा राखेर हेर्नुहोस्। मैले अघि पनि भन्यौँ हामीले, यो कुनै धर्म होइन, येशूलाई जीवनमा बोलाएर हेर्नुहोस्, शान्ति, आनन्द, छुटकारा तपाईँले पाउनुहुनेछ। यो कुनै धर्मको कुरा छैनन्। येशूलाई प्रभु हृदयमा राख्नुहोस्, प्रभु मान्नुहोस्। तपाईँले साँच्चै नै तपाईँको हृदयमा उहाँ आएर तपाईँको जीवनलाई उहाँले नयाँ सृष्टि बनाउनुहुनेछ, अनन्त राज्यको हकवाला बनाउनुहुनेछ। त्यसैले गर्दा प्रियहरू, क्रिसमस आइसकेको छ। यसकारणले शान्तिका राजकुमार, आनन्दका राजकुमार, शासक, सल्लाहकार, शक्तिशाली परमेश्वर जन्मिनु भएको छ। अनन्त अनन्तका पिता, दुई दिनका पिता होइनन्, अनन्तका पिता जन्मिनु भएको छ। असल गोठालो जन्मिनु भएको छ। त्यो गोठालोलाई आफ्नो जीवनमा डोर्याउनुहोस् र आफ्नो जीवन पनि उहाँको इच्छाअनुसार जिउनुहोस् र आशिषमा जिउनुहोस्। प्रभुले तपाईँलाई अनुग्रह गरून् र तपाईँको साथमा हुनुभएको होस्। र येशू जन्मेको उपलक्ष्यमा तपाईँ रमाउनुहोस् र अरूलाई पनि रमाउने कारण बनाउनुहोस्। येशूको जय होस्, तपाईँको भलो होस्। धन्यवाद।